हेलो अनि नमस्ते guys, welcome back to the channel. So right now I am in Nayapul, Kaski. अनि म चाहिँ जाँदैछु पर्वत, कुस्मा, जुन चाहिँ एकदम बवाल छ, गर्मी छ। त्यही नै हो, जस अहिले चाहिँ साथी र म छु। अनि पठाओ भ्लग हान्न हुन्थ्यो, अब के गर्नु त, अब म चाहिँ पोखरा जान पाएकै छैन कि है। ए दादा यो क्या है यार, भैँसकी टाङ। ल दामी रहेछ। अनि त्यही नै हो, अब यहाँबाट पर्वत जिल्लाबाट चाहिँ, कास्की जिल्लाबाट चाहिँ ठ्याक्क हामी पर्वत जिल्ला छिरिसकेको अवस्था छ। अनि धेरै पछि हामी मोटो भ्लग गरेको है, पठाओ भ्लग पनि अब भयो होला ल अलमोस्ट 2 हप्ता जति। त्यहाँपछि चाहिँ बल्ल भ्लग बनाएको है, मोटो भ्लग। त्यही नै मजा आएछ है। अनि बाइकको कन्डिसन नि बल्ल चाहिँ पिस भएको छ, त्यही भएर चाहिँ मजा आएको छ भ्लग हान्नु। अनि तपाईँहरूले पोइन्ट अफ भ्यू पनि बबाल पाउनुभयो होला आजको भ्लगमा। अनि लाइक घाम पनि आएको छ, त्यही भएर क्वालिटी पनि ओभर टाइम पाउनु भएको छ होला तपाईँहरूले। ल दामी छ है।
अनि कुस्मा चाहिँ किन जान लागेको भने आज चाहिँ यसको यो नमाज पढ्ने दिन छ, त्यसैले म चाहिँ कुस्मा जान लागेको छु गाइज है। अनि त्यही नै हो, अरू त के भन्नु तपाईँहरूलाई, धेरै पछि भ्लगमा ब्याक आइयो, जस मजा भएको छ, एकदम रमाइलो चिल बवाल भएको छ। अनि यहाँनिर भोइस ओभर गर्नुको कारण चाहिँ मेरो माइक चाहिँ बिग्रेको हुनाले मलाई चाहिँ निकै गाह्रो भएको थियो माइक सेटअप गर्नु, त्यसैले चाहिँ हो। अब तपाईँहरूले कम्प्रोमाइज गरेर हेरिदिनु होला यो भ्लगलाई चाहिँ, अर्को पालिबाट राम्रो हुन्छ भन्ने आश छ, हेरौँ के कस्तो हुन्छ। ल पिस, भ्लग चाहिँ आजको दामी बनेको छ है भ्लग।
हजार लुगाइस क्या। सो आज चाहिँ मेरो हातको यो पनि डेन्जर टल्केको छ है। अनि त्यसपछि ट्याक्क पावर ब्याङ्कमा चाहिँ अलिअलि काम, युट्युब पेमेन्ट त होइन काम त्यो चाहिँ अब कुरा गरेर हिँडिसकेको अवस्था। जस बिमुवामा छु है, अनि त्यसपछि जाँदैछु कुस्मा, कति भन्नु तपाईँहरूलाई। अनि त्यही नै हो, अब पर्वत छिरेपछि फेरि गर्मीले वाइल हान्छ हाम्रो यता लोकलतिर चाहिँ। उता कास्की छिर्नु बित्तिकै फेरि पिस छ क्या है। भ्लगहरू चाहिँ तपाईँहरूले कन्टिन्यू पाउनुहुन्छ, तर कहिलेबाट पाउनुहुन्छ भन्ने चाहिँ यो चाहिँ म स्योर छैन, किनकि मेरो पनि हल्का सबै व्यवहारहरू यताउता बिग्रिरहेको छ। अनि म चाहिँ अब भ्लग कन्टिन्यू गर्छु भन्ने चाहिँ सोचमा छु। अनि मैले चाहिँ मोनिटाइजेसन इलिजिबल भयो भनौँ न है। अनि हेरौँ अब युट्युबले कहिले पेमेन्ट दिन्छ। त्यति साह्रो ठुलो एक्सपेक्टेसन चाहिँ छैन, तर युट्युबले चाहिँ पेमेन्ट दिन लागेको छ भनौँ है। अनि त्यसको पनि अब भिडियो अवश्य आउँछ। अनि के भन्नु अब सही, यो चाहिँ अब म दिनमा एकचोटि हिँडिरहेको बाटो हुन्छु, तर भ्लग चाहिँ बनाएको हुन्न कि है। अनि कन्टेन्ट पनि पाएको हुन्न नि त, त्यही भएर चाहिँ मैले भ्लगहरू बनाएको हुन्न। अनि तपाईँहरूलाई चाहिँ माइक क्वालिटी चाहिँ कस्तो लाग्यो, बिच बिचमा ट्याक ट्याक आयो होला कि। अनि यो चाहिँ कसरी भयो भन्नुपर्दा चाहिँ मेरो गोप्रोको यो माइक एडाप्टर हाल्ने त्यो जुन उस हुन्छ नि मेन पोइन्ट चाहिँ, त्यो चाहिँ खै क्र्यास भएर हो कि एकचोटि चाहिँ गोप्रो खसेको थियो कि, त्यही भएर चाहिँ माइक एडाप्टर हाल्ने त्यो चाहिँ बिग्रेको छ है। त्यो चाहिँ के हो मलाई थाहा छैन, तर के भन्छ यार चार्जिङ त्यो क्या पोइन्ट चाहिँ बिग्रेको छ। त्यही भएर माइक एडाप्टर 10,000को माइक एडाप्टर हाल्नु मिल्दैन यार, यहाँ 600 रुपियाँको माइकले चाहिँ मिलाएर हिँड्नु पर्छ, जिन्दगी बेकार भइसकेको छ। त्यही नै हो। अनि मैले चाहिँ गोप्रो पनि अपडेट गर्न लागेको छु, हेरौँ इफ मैले भने नि तपाईँहरूलाई चाहिँ धेरै नै भ्लगहरू दिनु छ, बनाउनु छ। त्यो चाहिँ अब अलिक पछि नै होला, अब 2-4 दिन पछि नै होला, 2-4 महिना पछि नै होला, तर भ्लग चाहिँ दामी बनाउने छ है, यति कुरा चाहिँ याद राख्नुहोस्। अनि इफ पछाडि पनि अब तपाईँहरूले राम्रो राम्रो भ्लग हेर्नुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ यो च्यानललाई। अनि तपाईँहरूले चाहिँ अब अहिलेको बेला चाहिँ मेरो हुन्छ नि लाइक यो मोनिटाइजेसन हुने बेला चाहिँ धोबी नै मन पराउनु भएको छ मेरो कन्टेन्टहरू। कन्टेन्ट त के भन्नु, मैले चाहिँ मोनिटाइजेसन होस्, मलाई चाहिँ पैसा केन्द्रित भएर चाहिँ मैले गीतहरू हालेर चाहिँ मोनिटाइजेसन गरेको छु कि है। यो चाहिँ ठ्याक्क झक्कास स्पिडबाट चाहिँ झक्कास स्पिड बोकेर हिँडिरहेको छ। यस्तो बाटो हाल्न लाउँछ यार। यतै राइडर भइसक्यो यार। ल बाइक माइक एडाप्टर नभएर चाहिँ मैले पाउनु पाइरहेको छु है, किनकि त्यो हुन्छ नि लाइक भिडियोहरू बनाएपछि यसो चेक गर्नुपर्छ, माइकले अडियो नै दिइरहेको हुन्न कि है। अनि ठ्याक्क मोबाइलको मेरो उस फेरि मोबाइलको पनि बिग्रेको छ। अनि यताबाट चाहिँ जानुपर्ने हुन्छ माथि, ठ्याक्क भ्यू हेर्नु, कुस्माको भ्यू हेर्न चाहिँ माथि जान लागेको छु। हेरौँ अब दुर्लुङसम्म जाने चान्स चाहिँ छ कि अरे, अब दुर्लुङको बाटो जानु पर्ला है। अहिले पनि थाहा छैन माइक रेकर्ड गरेछ कि गरेन, रेकर्डिङ त गरेछ तर माइकले चाहिँ अडियो लिछ कि लिएन चाहिँ त्यो चाहिँ क्लियर छैन है। अनि यता चाहिँ मेरो ठुलो मम्मीको घर पनि पर्छ यहीँ माथि चाहिँ, तर म जान्न किनकि म त्यसरी घुम्न, त्यसरी आफन्तकोमा छिर्नको लागि चाहिँ प्रिपेयर भएर चाहिँ आएको होइन। अनि के गरे गाइज यार, पठाउ भ्लगमा त के गरेको थियो, छ्या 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 छ्या, चित्रै 2.81K subscribers भएर है, लगभग 70 भ्युज मात्र छ कि है। अनि तपाईँहरूले चाहिँ अब मलाई देखाउने माया चाहिँ अलिक फरक हुनु पऱ्यो। म पनि अरू अब क्रिएटर जस्तै हो है, तपाईँहरूले अब के भन्नु सम्झाउन गाह्रो छ अडियन्सलाई। म पनि एउटा क्रिएटर हो। मैले चाहिँ अब तपाईँहरूले माया देखाउनुहुन्छ भने मैले पनि तपाईँहरूलाई उस्तै खालको कन्टेन्टहरू है, क्वालिटी कन्टेन्टहरू चाहिँ दिने ट्राई गर्छु है। कस्तो आज झुक्किएको यार म यार बाइक चलाउन नि। त्यही नै हो, गाउँको बाटो जे रमाइलो हुन्छ है, उकालो उकालो। अनि हेर यहाँ फेरि लास्ट अप्ठ्यारो छ है। त्यही नै हो गाइजहरू, के भन्नु। अनि मैले जुन आइफोनले यो यसो गरेर चाहिँ भिडियो बनाएको थिएँ नि, त्यो चाहिँ मेरो आइफोन होइन, साथीको हो। किनभने अब एडजस्ट गर्नुपर्छ है त्यो कुरामा नि, गाह्रो छ नि त। अलि पछि अब युट्युब एडसेन्सबाट केही आयो भने चाहिँ पर्चेस गर्नु पर्ला भन्ने चाहिँ सोचिरहेको छु। गाइज यहाँबाट त होइन कि क्या हो, यति त छैन कुस्मा दाइ। अलि म चाहिँ अलि 2-3 घन्टे चाहिँ अझै उता जान्छु है। अब के गर्नु, भ्लगको लागि भयो नि, भ्यूको लागि भयो नि, तपाईँहरूलाई चाहिँ खुसी पार्नको लागि भयो नि चाहिँ भ्लग चाहिँ बनाउनु पर्छ है। म चाहिँ अब मेरो के भन्, मेरो होइन दुर्लुङ चाहिँ यही बाटो जान्छ। अनि दुर्लुङ चाहिँ मेरो मामाको घर छ। यति कुरा चाहिँ याद राख्नु होला तपाईँहरूले। अनि म चाहिँ आज धेरै नै बोलिरहेको छु, किनकि म धेरै कुरा बोल्यो भने बल्ल 0.5% कुराहरू चाहिँ मैले भ्लगमा हाल्न पाउँछु कि, किनकि माइकले चाहिँ मेरो सपोर्टै गर्दै होइन है। अब के गर्नु त, अब बरु बार बार बोल्छु तर एडिटमा चाहिँ मिलाएर हाल्छु। र बुढाहरूले खसी ल्याएछन् खसी। अनि त्यही नै हो, यो माइकले चाहिँ मलाई हैरान पाऱ्यो है। यदि तपाईँहरूले माइक प्रब्लम सल्भ गर्न जान्नुभएको छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। लिङ्क इन the description, के अरे फेसबुक इन्स्टा सबको डिस्क्रिप्सन लिङ्कमा छ है। ट्याक्क लगाएर कन्ट्याक्ट गरेर ट्याक्क मेसेज गरेर भनिदिनु होला तपाईँको सजेसन है। हेर न तिमीहरूको दाइ त फेरि अफरोडको त किङ हो, कसम से कसम से तिमीहरूको दाइ अफरोडको किङ होइन। पल्टाउला र फेरि भेजेत होला है अफरोडको किङ भन्ने, अनि पल्टाइदिइहाल्ने है भन्नुहुन्थ्यो। जस्ट फर फन गाइज। अब मेरो एरियामा चाहिँ जस म चाहिँ हो जस्तो लाउँछु, तर मेरो दाइहरू छ है, के गर्नु, आफूले आफूले चाहिँ किङ भन्न पाइयो। अब भ्यू भएको ठाउँ पनि आइसक्न लागिसकेको अवस्था छ गाइज। तपाईँहरू चाहिँ नआत्तिनुहोस्, म तपाईँहरूलाई देखाउँछु। बाटो चाहिँ यस्तो चाहिँ बबाल लाउँछ है, हेर न। सही हो, सही हो, एकदम बबाल। सो यस गाइज, अहिले चाहिँ म उही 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 एकछिन है गाइज, यसलाई पार्किङ चाहिँ अलिक राम्रो गर्नु पर्यो। सो तपाईँहरूलाई चाहिँ अब पालि आयो, अब ट्याक्क कुस्माको भ्यू देखाउने। सो 1 2 3। छैन त नि बबाल, तिमीहरूको दाइले चाहिँ बबाल ठाउँमा ल्याउँछ है। यहाँ गोप्रोले चाहिँ कतिको भ्याएको छ, त्यही नै हो। जस्ट हावा चाहिँ अति नै दामी चलिरहेको छ, त्यही नै हो बबाल। गाइजहरू चाहिँ म ठ्याक्क भन्नुपर्दा चाहिँ दुर्लुङ जाने बाटोमा छु। अनि म चाहिँ बानी परिसकेको यसरी बोल्ने चाहिँ, त्यही भएर चाहिँ यसरी मोबाइल गरेर गर्दा चाहिँ यति पनि नआउँदो रहेछ कि है भ्लग बनाउन चाहिँ। अनि मेरो गोप्रोको ब्याट्री पनि सकिएको छ, किनकि म यहीँ कुस्मा त हो भनेर चाहिँ एउटा मात्र ब्याट्री लिएर आएको थिएँ त्यो, तर त्यो डेड भइसकेको छ, 37 छ। 37 मेरो केही पनि हुन्न, किनकि हिरो 7 हो। हिरो 7लाई चाहिँ अलिक के भन्नु अब धेरै हिटिङ प्रब्लम हुन्छ नि त हिरो 7मा, त्यही भएर चाहिँ जान्छ कि धेरै जस्तो। अनि त्यही नै हो, 1:30 पनि भइसकेको छ। अनि त्यहाँबाट म यहाँ आउँदा 30 मिनट कति बेला गयो कहाँ गयो थाहा नै छैन कि है। अनि तपाईँहरूलाई देखाउँछु म, है। त्यहाँ चाहिँ अब एउटा बन्जी जम्पिङ, अनि त्यहाँपछि चाहिँ धेरै कुराहरू छ त्यहाँ। हेरौँ ल, हेर त आमा, this is called bungee jumping, bungee jump। अनि त्यसको चाहिँ रेस्टो हो कि के हो, अनि समथिङ here यता चाहिँ के के बनिरहेको छ। अनि त्यहाँबाट चाहिँ यस्तोरी चाहिँ एउटा दामी चिज बनेको छ कि त्यो जिप लाइन हो कि के हो है। अनि कुसमा हेरौँ न, बबाल कि चाहिँ आमा। मैले चाहिँ क्यामेरा लिएर आउँछु भनेको, अनि त्यहीँ त हो भन्ने भयो है। अब त्यही त हो, मन हो, घरि के हुन्छ घरि के हुन्छ, त्यही त हो है। तपाईँहरूलाई चाहिँ धेरै धेरै thank you दिन चाहन्छु, किनकि तपाईँहरूले चाहिँ मलाई यतिको सपोर्ट माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ म निकै आभारी छु। अनि त्यहाँ माथि हेर्न सक्नुहुन्छ क्या दामी देखिरहेको है खेतबारीहरू। अनि सही हो ल, बबाल भइरहेको अहिलेसम्म चाहिँ। त्यस मैले भ्लग बनाएको चाहिँ एप्रिसिएट छु। कहिलेकाहीँ चाहिँ भ्युज आउनु तलमाथि हुन्छ, त्यो त भइहाल्छ नि, कन्टेन्ट अनुसारको भ्युजहरू हुन्छ है। अनि त्यही नै त्यो हावा चाहिँ चिल लागेको छ यता होइन, अघि मिडिया आएको त्यो चाहिँ मुखमा आइरहेको छ क्या, त्यस रमाइलो छ हेर। कुसमा बजार यता यता भ्लग हान्यो बस्यो चिल एक्लै है, एकदम चिल बबाल भइरहेको छ। अनि त्यही नै हो, के भन्नु अरू त। अब मलाई चाहिँ फिस आज त्यति साह्रो भ्लग बनाउने भनेर त्यति साह्रो चाहिँ बोल्न आउनु है, तपाईँहरूले चाहिँ कम्प्रोमाइज गरिदिनु होला, यति नै हो मेरो चाहना। हिँडिसकेको अवस्था है, अब फर्किन्छु म, किनकि 1:40 हुन लागिसकेको छ। अनि त्यही हो, अब साथीले त्यहाँ मस्जिदमा छोडेर आएको, अब त्यो फेरि तडपेर बस्ला है एक्लै, त्यही भएर चाहिँ अब यो ठाउँलाई पनि बिदाई गर्छु। अनि जस्ट अहिले एकछिनमा चाहिँ घुम्नु पर्ला है, त्योसँग साथी हो, घुमाउनुपर्छ। अनि त्यसमा पनि तपाईँहरूलाई दामी लागेको छ भने एउटा लाइक गरिदिनु होला मलाई, तपाईँहरूको लागि मात्र आएको हेर न, उहाँबाट चाहिँ निस्केको तपाईँहरूको लागि मात्र आएको। अनि त्यही नै हो, हिँडेको दिन मेरो तपाईँहरूलाई थाहा नै होला। साइकल चोक त्यो चाहिँ नि यस्तो बबाल छ नि, हेर्नुसम्मको पुरा चितवन गए जस्तो हुन्छ कि त्यहाँ चाहिँ। त्यहाँ चाहिँ धेरैबाट गइसकेको छु, भ्लग पनि हालिरहेको छु है। अनि यता चाहिँ समथिङ बलिया सलिया हो, यता पनि लास्टैसम्म छ क्या है, अलिअलि देखियो होला।
माइकले भने आज लास्ट दुःख दिइरहेको छ है गाइज है। अनि अहिले चाहिँ म ठ्याक्क यो के भन्छ समिमलाई चाहिँ लिन जाँदैछु साथीलाई मस्जिदतिर। अनि ऊ चाहिँ म भेटिँदै भेटिन्न कि कहाँ गइरह्यो कहाँ गइरह्यो भन्ने हुन्छ है। अनि उसलाई चाहिँ मैले लास्टमा चाहिँ मेरो आफ्नै माइजूकोमा चाहिँ गएर बसेको रहेछ कि म त्यहाँ आउँछु त्यहाँ हुन्छु भन्ने सोचले चाहिँ, तर म गएको थिएँ घुम्न, त्यसलाई थाहा थिएन। अनि त्यसले फोन हान्न पनि सक्थेँ मैले, तर मसँग चाहिँ त्यसको मोबाइल लिएर गएको थिएँ नि त, आइफोन 11 फेरि फाल्टै होइन नि गाइज। सो साथीलाई लिएर आएपछि नि मलाई चाहिँ लास्ट घुम्न मन लागेको थियो, तर ऊ चाहिँ घर जाने घर जाने भनेर कर गर्न लाग्यो। अनि उसले चाहिँ अब पान खुलाउन जानु लागेको छ। सो फ्रीको पाएपछि हामीले के नखाने कुरो हुन्छ, ढुङ्गा माटो सबै खाने कुरो हुन्छ। त्यसैले चाहिँ पान सान खाएर हामी लाग्नु पर्ने हुन्छ आफ्नो घरतिर है त।
सो हामीले यहाँबाट चाहिँ पान भात ट्याक्क खाएर चाहिँ हिँड्सकेको अवस्था छ। यताबाट जानु भने अब जो खर्च गर्नु पर्ने है।
So this was the end of the day. So अनि म चाहिँ फेरि कुसमा तल झरेर मेरो साथीलाई मस्जिदबाट उठाएर पानसान खाएर चाहिँ अब हामी घरतिर जान लागेको छ। सो अब नेपालको झन्डा क्या दामी देखिरहेछ भन्दै थिएँ, तर मेरो माइकले चाहिँ यहाँनिर काम गरेको रहेनछ। सो अनि यहाँ पछिको भिडियोहरू चाहिँ धेरै नै माइकले चाहिँ काम नगरेको रहेछ क्या है। त्यसैले चाहिँ मैले यसरी भोइस ओभर गरेर तपाईँहरूलाई मेरो भिडियो एन्ड गर्न चाहन्छु है। अनि यो भिडियो if तपाईँहरूले मन पराउनुहुन्छ भने तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ है। अनि त्यही नै हो, जस आजको लागि चाहिँ यतितिर यो भिडियो चाहिँ अन्तिम गरिदिउँ होला। Have a nice day, good day, see you on next video, bye bye है त।